नमस्कार साथीहरू, आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्ड सम्बन्धीको सानो एउटा टिप्स दिन आएको हो। यहाँहरूले प्रिति फन्ट लेख्दा अथवा कुनै पनि फन्टहरू सर्टकट की लेख्दा यति लामो अक्षर, यति लामो सर्टकट कीहरू हान्ने गर्नुहुन्छ। सधैँ हान्नुपर्ने भयो भने यसलाई तपाईले सर्टकट कीमा ल्याउन सक्नुहुन्छ। आज म त्यो आइडिया यहाँहरूसँग सेयर गर्न लागिरहेको छु। सर्वप्रथम त यहाँहरू इन्सर्टमा जानुहोस्। त्यसदेखि पछाडि पर सिम्बोल भन्ने देख्नुहुन्छ, सिम्बोलमा गएर चाहिँ मोर सिम्बोलमा जान सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईलाई कुन फन्ट प्रयोग गर्नुहुन्छ त्यो फन्ट यहाँ टाइप गरिसकेपछि कुनै पनि अक्षरहरू तपाईलाई सधैँ चाहिने अक्षरहरू तपाईले लिन सक्नुहुन्छ। त्यसलाई लिइसकेपछि तपाईले यसलाई क्लिक गरिसकेपछि यहाँ सर्टकट की भन्ने देख्नुहुन्छ। यहाँ गएर क्लिक गरेर चाहिँ तपाईले एउटा एसाइन गर्नुहोस्। जस्तो अल्ट थिचेर भी हान्दाखेरि चाहिँ सधैँ त्यही आउने गरिदिनुहोस्, एसाइनमा क्लिक गरिदिनुहोस्। अब त्यस पछाडि यसलाई क्लोज गरौँ र यसलाई पनि क्लोज गरौँ। अनि अरू बेला तपाईँले प्रिति फन्टमा टाइप गर्नु हुँदाखेरि चाहिँ अल्ट थिचेर भी हान्नुभयो भने चाहिँ आफै यो ट आउँछ। यसको मतलब यति लामो सर्टकट की हानिरहनु परेन, अल्ट थिचेर भी हान्नु बित्तिकै यो अक्षर आयो। त्यस्तै जुनसुकै तपाईँले सर्टकट कीहरूलाई पनि यसरी सेट गर्न सक्नुहुन्छ। हस् त, नमस्कार।